Welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ म नेपाली दोकान जानु पर्यो हैन, अनि हिउँ परिरहेको छ नि त, एकदमै धेरै जाडो छ। सो तपाईहरुलाई पनि सँगै लिएर जान्छु म है। मेरो यहाँ अब म हजुरहरूलाई सँगै लिएर जान्छु है। मेरो यहाँ सिट बेल्ट लाउनुपर्छ, सिट बेल्ट लाएन भन्दा फेरि गाह्रो छ त। अरे नि त, यहाँ त सिट बेल्ट लाउनुपर्छ है जे गर्दा पनि है। म चाहिँ मोमोको पत्ताहरू ल्याउनु छ होइन, सो त्यही भएर जानु आँटेको नि त नेपाली दोकान। ल कस्तो जाडो छ, चिसो चिसो। के साह्रो चिसो भएको।
म चाहिँ दोकान आइसकेँ, अब म सबै किनेर भेट्छु है हजुरहरूसँग।
मैले चाहिँ यहाँ हेर्नु न सब्जीहरू किन्नु थियो हो, किनेर आएँ। यहाँनिर रहेको छैन मोमो नेपाली दोकान आएको नि त। ल सब्जीहरू किनिसकेँ, अब चाहिँ घरतिर लाग्नुपर्छ गाइज, घरतिर लाग्नुपर्छ। सेलीले कल गरेर कहिले आउने कहिले आउने भनिरहेको थियो मलाई। ल यहाँ चाहिँ हेर्नु, म त आँखाबाट साह्रो आँसु आउँछ क्या, यो के अरे चिसोले गरेर होला कि। गरिसकेँ गाइस, यता छ होइन। अब चाहिँ म घर गएको, ल घर गएर भेटौँ। आज म के के गर्छु हजुरहरूलाई देखाउँछु है घर पुगेर। ल म एक्लै छु गाडीमा चाहिँ, गएको। ल फाइनली घर आएँ होइन। यहाँ सेली गनगनिरहेको छ मलाई चाहिँ किन सपिङ नलगेको भनेर। उहाँ चाहिँ उतापट्टि सामानहरू निकाल, किन खाली खुट्टा आएको?
मैले अहिले चिप्लो खाली खुट्टा आएको त होइन, जुत्ता लगाइरहेको छु।
You scare? You scare?
होइन, तर बहिनी खाइन्द ब्रुको।
अनि हेर्नु त पर्छ त बिग सिस्टर भएर। ल उतापट्टि सामानहरू छ निकाल्नुपर्छ। यहाँ मोमो खानु पर्दैन आज, त्यही भएर।
Oh my gosh, oh my gosh, my favorite chip.
यो त यो गोल्ड डिस ड्यानीलाई पनि बोलाएको हुन्थ्यो नि त।
तर बहिनी एक्लै हुन्छ।
ओके गाइस, फाइनली आइयो घर। सामानहरू पनि थोरै छैन। ए अब यो बोकेर भित्र हुनुपर्छ, गाह्रो छ जिन्दगी। अरे त सेलीहरूलाई आऊ भनौँ न। मैले चाहिँ यहाँ सपिङ गरेर ल्याइसकेँ। अब यहाँ हेर्नु न घरहरू कस्तो छ, यहाँ लत्ताङ लुतुङ छ। अब सफा गर्नुपर्ने छ, यो थन्काउनु पर्ने छ होइन। यहाँ हेर्नु न, यहाँनिर सोपीलाई छोडेर गएको थिएँ। ए रमाएर टिप खाने, टिप खाने, के खाने, टिप खाने अरे।
चाहिँ मैले दोकानबाट आएपछि चाहिँ सबै थन्को मन्को गर्दैछु होइन।
अब चाहिँ मेरो घर पनि लतङ लुतुङ भइरहेछ, सनक सुनुक है। यो धन्दा सन्दाहरू गर्नुपर्ने छ। केटाकेटीहरू स्कुलबाट आएर खानासाना खाइओरी है, अनि तिनीहरूलाई दिइओरी म चाहिँ गएको थिएँ नि त एकछिन सपिङ, त्यही भएर है। अब चाहिँ यहाँनिर म धन्दा गर्न थालेँ। केटाकेटीहरूले सब खाएर यहाँ हेर्नु न, यहाँनिर खाँदै थुपार्छ, के गर्नु र केटाकेटी भएको घरमा है। अर्कोले के खान्छ भन्छ, अनि बुटुकाहरू एक रास हुन्छ, थाल बुटुकाहरू एक रास हुन्छ। अनि यसै माझ्यो बस्यो है। अनि अब आज चाहिँ मोमो खानु पर्यो भनेर चाहिँ यहाँ म चाहिँ धमाधम लाएर सफा गर्दैछु। मैले चाहिँ अलिअलि पुसपास भ्याएँ। अब चाहिँ यो टेबलहरू पुसपास पार्नु पर्यो है। अब यो सबै सनक्कै बनाउँछु अनि मात्रै बनाउनु थाल्छु क्या। फेरि मलाई गाजाङ गुजुङ भएको छ भने नि घरहरू नि बनाउनु मन नै लाग्दैन, एकदम सफामा बनाउनु मनपर्छ। अब यो पुसपास गरेर बडार कुरार गरेर मात्रै गर्छु है। अनि सेली चाहिँ अघि नुडल खान्छु भनेर मैले उसलाई बनाइदिएँ। उसलाई चाहिँ साह्रो भोक लाग्यो भन्छ हो, फेरि उसले अघि माम खाएको र पनि फेरि उसलाई के भएर भोक एकछिन एकछिनमा लाग्छ, मोटाएर पनि होला अहिले त अलिक हो। अनि खान्छु भन्यो, अनि दिएँ। अनि त्यहाँदेखि म चाहिँ यहाँ पुसपास गर्नु थालेँ। ल कुराहरू पनि गर्दैछु। सोफीले अल्झाएको हेर्नु नि यहाँ मलाई। मोमोको लागि सबै तयारी सब गरिसकेको छु गाइसहरू होइन। अनि तपाईँहरूलाई मोमोको रेसिपी मैले कसरी बनाएँ मोमो भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो यहाँनिर मैले राखिदिएको हुन्छु फेसबुक पेज, त्यहाँ गएर हजुरहरूले सबै हेर्नुहुन्छ, मैले त्यहाँ सब राखिदिएको छु है त। मलाई चाहिँ कस्तो धेरै चिसो खानु मन पऱ्यो नि त यत्रो काम गरेपछि चाहिँ, त्यही भएर मैले ट्याक्क पारेर खोल्दैछु है, दाँतले खोलिदिइरहेको छु। अनि गटगट खानु पऱ्यो एकछिन। अब यत्रो काम गरेँ नि त, गले पनि तिर्खा लाग्यो, पानी खानुपर्ने, तर मैले चाहिँ खाँदैछु जुस है चिसो फ्रिजबाट। आहा, यस्तो आनन्द भयो नि मलाई त।
ल है गाइसहरू, म चाहिँ मोमो बनाउँदैछु। हजुर उयो आउनु, आइ भन्नु आउनु, यता आउनु, यहाँ आउनु, यता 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 आउनु, यता पछाडि। नो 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 अरे। गाइसहरू म चाहिँ यहाँनिर मोमो बनाउँदैछु होइन। अनि दोकानबाट आएर सनाक सुनुक सब देखिहाल्नु होला होइन। त्यो सबै बनाएर रेडी गरेर चाहिँ चट्ट लगाएर अब चाहिँ यहाँ मोमो बनाउनु धमाधम गरेँ है। मेरो चाहिँ यस्तै हो। अब हजुर हजुर के भन्छ हौ डल्लै है, ल ल ल हजुर को के भन्छ हौ। मैले यो किमामा के के लाएँ भनेर हजुरहरूले चाहिँ नि मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नु, I mean Facebook पेजमा गएर हेर्न सक्नुहुनेछ ल। मैले यसमा के के राखेको छु भनेर चाहिँ त्यहाँ गएर मलाई नयाँ हुनुहुन्छ भने प्लिज फलो पनि गरिदिनु होला, धेरै धेरै माया दिनु होला है त युट्युब फ्यामिलीहरू। अनि म अचारको रेसिपी पनि राखिदिने छु, सो चट्ट लाएर जानु ल त्यहाँ हेर्नु, अनि त्यहाँ गएर हेर्न सक्नुहुनेछ है। एक्लै खाने हो, एक्लै जिउने हो, एक्लै रमाउने हो भन्ने उखान छ नि, त्यस्तै हो। के चाहिँ उछिटिँदैछ हौ। यहाँ मैले चाहिँ पानी बसाएको, अलिक सानो पारिदिनु पऱ्यो, लोही बनाइदिनु पऱ्यो अहिले।
अनि यहाँनिर नानी खेलिरहेछ सोफिया उता हो। मम्मी चाहिँ यहाँ धमाधम लगाएर मोमो बनाउँदैछ है त।
हाम्रो मोमो चाहिँ पाकी पनि सक्यो ल गाइसहरू, पाकेर रेडी भएर अचार बनाउनुको लागि चाहिँ सेलीले पनि हेल्प गर्दैछ है त। म चलाइदिन्छु अरे, अनि ल ल भनेर मैले के के लाएँ मेरो फेसबुक पेजमा गएर हेर्नु ल।
सेलीले चाहिँ थोरै अचार खाने अरे, अनि त्यही भएर मैले थोरै मात्रै दिएँ ल। लु खाऊ, आइ गलेर हैरान जस्तो भयो त। सबै बिग बाइट खाऊ न हौ, त्यो त डोल्लै मिठो भयो। मोमो त कहिले चुडाएर खानु हुँदैन त, गम्मै खानुपर्छ वान बाइटमै मोमो त। कस्तो भएछ? दामी। सेली सोफी हेर्नु नि, यहाँ रक रक, यहाँ रक रक देख्नुभयो, चक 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 गरेर उनीहरू घर कस्तो हेरि नसक्नु पारेछ। अब यो सब सफा गर्नुपर्ने छ। के भन्छ भन्छ ड्यानी, भ्याकुम लगाऊ, पुट भ्याकुम। ओके हजुर, ल ल ल ल
ल है, सबैलाई टन्न बनाइयो, आफूले पनि खाइयो होइन। यहाँनिर मैले चाहिँ यहाँनिर मजाले धन्दा गर्दैछु सनक सुनुक। अब यो मोमो पकाएको सबै गोटी गोटी मजाले यसरी सफा गर्दैछु है। अब खाएर थुपार्नु त भएन, खाएर त यी सनक सुनुक गरेर हेर्नु त कति काम हुन्छ कति काम हुन्छ, देखायो भने त ए झन् कति हुन्छ हुन्छ हो कि न लु भन्नु त। अनि कामै छैन भन्नुहुन्छ कतिले त, काम छैन घरको यति त हो नि भन्नुहुन्छ। गरेर देखाउनु अनि थाहा हुन्छ क्या गर्नेहरूलाई, घरको मान्छेले गर्नेहरूलाई थाहा हुन्छ क्या। नराम्रो मान्छेहरूले कुन कुनले कस्तो गरेर लेख्नुहुन्छ कि मन नै दुखेर आउँछ, कटक्कै खाएर आउँछ। तर ठिकै छ होइन, अघि बढ्नुपर्छ जिन्दगीको गोरेटोमा। ल म चाहिँ अब यहाँ छिटो छिटो धन्दा सन्दा गर्दैछु गाइजहरू। अब धन्दा मात्रै गरेर हुँदैन, अरू पनि गर्नुपर्छ।
धन्दा सन्दा पनि सबै सक्यो कि, अनि फेरि मलाई खानु मन पऱ्यो कि यस्तो मिठो भएको थियो नि त। अनि फेरि मैले चाहिँ गमकागम खाएँ है, अघिकोले पुगेन है मलाई चाहिँ। अनि फेरि कस्तो मिठो भएर मुखमै झुन्डे जस्तो भयो क्या। अनि मैले चाहिँ गमकागम अचार त झन् ओ my God यस्तो मिठो भएको थियो गाइजहरू, यस्तो मिठो यस्तो मिठो कुरै नगर्नु। मैले चाहिँ यहाँनिर अघि पनि यति खाएको थिएँ, आम्मामामा एक थाल खाएको थिएँ क्या मैले चाहिँ। अनि हेर्नु न अहिले पनि यहाँनिर मुखले माग्यो अनि फेरि खाइदिएँ ल। आयो
सनक सुनुक गरी पनि सकेँ। अब यहाँ मोमो पनि, मोमोको अचार मोमो छ है। अब यो घरहरू बढार्नु पर्ने छ। सो मैले मोमो मात्रै खाएर हुँदैन गाइजहरू, मेरो हस्बेन्डको लागि चाहिँ मैले अर्कै अब खाना सब्जी फेरि पकाउनु पर्ने छ। उसलाई मोमोहरू त्यति मन पर्दैन नि त। सो मैले नानीहरूले चाहिँ हजुर ल ल मैले नानीहरूले खाएर चाहिँ टन्न भयौँ होइन, नकराउ न प्लिज। अनि मैले र नानीहरूले खाएर चाहिँ टन्न भयो होइन। अन्तदेखि अब म के गर्छु तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु जतिखेर नि mummy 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 what mummy mummy. Momo खाएर टन्न भयो। पहिला उता सब्जीहरू काट्छु अनि मात्रै यता आएर सफा गर्छु, घर सब्जी बढालेको छुइनँ नि त। त्यही हो, देख्नुभयो मैले मात्रै खाएर हुन्छ, मलाई मात्रै मन परेर हुन्छ। अब उसको लागि फाल्टै गराउनु पर्ने हुन्छ, उसलाई त्यति साह्रो मोमोसोमो मन पर्दैन। सो त्यही भएर अब म तपाईँहरूलाई लाँदैछु मेरो गराजतिर ल। यहाँनिर मैले नि अघि मासु ल्याएको थिएँ कि कुखुराको, अनि कर्जी मर्जी पनि ल्याएको थिएँ। यहाँ छ कर्जी मर्जीहरू होइन, यसो नै देखाइदिउँ भनेको त यहाँ छ कर्जी मर्जीहरू। अनि यो चाहिँ कुखुरा एउटालाई $18 अरे हौ। कुखुरालाई पनि लोकल कुखुरा हो नि त यो, अनि घरमै पोलेर ल्याउँदो रहेछ नि त दोकानबाट। अनि दोकानमा ल्याउँदो रहेछ, घरमा पोलिवरी काटकुट गरेर यस फोरफार पारेर अब म चाहिँ काट्छु है यो।
ल गाइसहरू, अब चाहिँ म मासु काट्नु आँटेको होइन। मलाई चाहिँ आधी देख्नुहुन्छ के हो I don't know. अब यो म मासु काटिदिन्छु है। अब यो मलाई घाँटी चाहिँ मन पर्दैन, यो त फ्यालिदिन्छु। घाँटी I don't like, म खाँदिनँ घाँटीहरू। कुखुराको पन्डो चाहिँ खान्छु ल, मिठो हुन्छ। अब यो कुखुरा मजाले बनाइदिन्छु है। यत्रो मोटो बनाएर नि हेर्नु त यहाँ मैले फेरि यहाँ कुखुराको झोल बनाउनु पर्ने बेला भइगयो। अब मलाई मात्रै मनपर्ने खाएर हुँदैन, के गर्नु के नभन्नु त, मलाई मात्रै मन पर्ने हुन्छ त। त्यही भएर मैले चाहिँ यहाँ कुखुरा काट्दैछु ल। यसरी काटेर मजाले झोलाइदिन्छु। केटाकेटीले नि अघि खान त मोमोहरू खाएर टन्न भएछ कि, तर झोलसँग यो लोकल कुखुराको झोलसँग दिन्छु नि त। झऱ्यो, अब यसलाई धुनुपर्छ। एकदम चिसो छ गरस चाहिँ बाहिर हिउँ परेर रोकेको छ, चिसो छ नि त। अब चिसोमा चाहिँ यही हो, चल्नु थालिगयो, एकछिन नदेख्दा चल्नु थालिहाल्छ यिनीहरूलाई त। कति बाँच्छ बाँच्छ नि हौ केटाकेटीहरू, युट्युब फ्यामिलीहरू वाक्क बनाउँछ नि हौ यिनीहरूले। हजुर बहिनी के भयो तिमीलाई चाहिँ जतिखेर पनि उही मात्रै जानेछौ? दाजुसँग बाँध्दैछ, बिस्तारै काट्छु ल म। यहाँबाट हेर्नु है मलाई, यो काटिसकेको छु मैले होइन। अब योहरू अब यता फ्रिजमा हालिदिन्छु। अब म पकाउनुको लागि चाहिँ यो टमाटर दुईवटा जस्तो निकाल्छु। यहाँ प्याज छ, गरस निकाल्नु पऱ्यो। आफू टन्न भएपछि त केही गर्नु मन पर्दैन, के गर्नु, गर्नै पर्छ। गरास खोलेको नि त, यो फ्रेसहरू छ कि फ्यालिदिनु पऱ्यो। पकाउँदा पकाउँदै अँध्यारो भइसक्यो, हेर्नु न यहाँनिर बाहिर गरासमा देख्नुभयो, अँध्यारो भइसकिसक्यो। अब यस्तो अँध्यारोमा यहाँनिर पकाउनु पर्ने हुन्छ लोकल कुखुराको मासु। यहाँ प्याज स्याज टमाटर समाटर काट्छु हो। हेलो सोफी, के भयो सोफीलाई? सोफियालाई के भयो? म चाहिँ यस के हो हजुर, पकाउने कुरोहरूलाई पकाउनु अल्छी लाग्दैन, म बनाउँछु होइन। जसलाई जे जे खानु मन परेछ त्यही त्यही बनाउने हो है। आफू चाहिँ टन्न खाएर आफूलाई मनपर्ने खाएर चाहिँ है, उसलाई अब के खानु मन परिरहेको होला म सोध्छु पहिला होइन, अनि सोधेर मात्रै बनाइदिन्छु। हेलो सोफी, गरास धुनु पर्यो, किडन्याप गर्नु आउँछ होला, थुनेर बनाउँछु। अहिले यहाँ मैला फ्यालेको थिएँ नि त, भरे कालेर त्यहाँ चुर समातेर लगान्छ म त के गर्नु म त। अहिले त यहाँनिर बन्दुक हान्ने है, कहीँ पनि सेफ छैन। स्कुलबाटै के के गरेर किडन्याप गरेर लाने, बन्दुक हानेर मार्ने, केही सेफै छैन। अनि अमेरिकामा पनि सेफ चाहिँ छैन है गाइजहरू, यति कुरा चाहिँ याद गर्नु होला। म चाहिँ मरमसलाहरू केही नलाई, लोकल कुखुरामा चाहिँ मरमसलाहरू यत्तिकै यत्तिकै लाएर बनाउँदैन, सिम्पल टक्कसँगले होइन। मेरो बुढाले चाहिँ फेरि मरमसला धेरै लगाएको मन पराउँदैन, सिर्फ अदुवा लगाएको चाहिँ मिठो हुन्छ नि त के अरे लोकल कुखुरामा त। सो त्यही लगाउँछु। अनि यहाँ प्याज काटेछु, टमाटर काटेछु, अदुवा लगाइदिन्छु, त्यति हो मेरो। अदुवा पनि यति नै रहेछ, अलिक धेर भएको भए चाहिँ हुन्थ्यो। अब कुखुरामा त अदुवा हो नि त मेन, यसको मसाला त अदुवा त उयो लसुन नलाउँदा नि हुन्छ कि, तर मलाई चाहिँ के भएर भएर लगाऊँ लगाऊँ हुन्छ। अनि म चाहिँ धेरै जस्तो अदुवा पनि यो बोक्रा पनि फ्याल्नु मन पर्दैन, कति मिठो लाग्छ बोक्रा पनि मलाई चाहिँ। अनि अलिअलि चाहिँ राख्छु क्या यसो तास्दा पनि। कुटिदिन्छु हो। मैले चाहिँ सनक सुनुक सके पनि सकेँ। अब सोफी हेर्नु न यहाँनिर के के खाएर च्याप च्याप पारिसकेछ। अब उसलाई नुहाइदिनु पऱ्यो। म चाहिँ फोन चार्जमा हाल्छु है, यो मेरो फोनको चार्ज सक्यो है त। अब सोफियालाई नुहाइदिन्छु। सोफिया च्याप च्याप भइरहेछ। ल मैले चाहिँ यहाँ सनक सुनुक सब सकेँ होइन, अहिले चाहिँ सब सकेँ। यो मुसीलाई नुहाइदिनु पर्ने छ, यो मुसीलाई, दिस मुसीलाई यहाँ कपालहरू च्याप च्याप पारेर, हातहरू च्याप च्याप पारेर गरिदिनु न, बाई गरिदिनु न, बाई मा गरिदिनु।
बाई।
भएन मजाले। अब डान्स गरेर देखाइदेऊ न। ल अब नुहाइदिनु पर्यो उसलाई हो। पछि म कोठामा आएँ, एकदम थाकेर यस्तो भएको छु होइन। म त यहाँ मुख पनि धोएर सुत्नु अल्छी लाग्छ, मुख पनि धुनुलाई मलाई उयो भएको छैन, यस्तो धेरै अल्छी लाग्छ। यो अब सोफीलाई एकछिन सुताउँछु, एकछिन सुताउँछु होइन, अब सुताउँछु अन्त त्यहाँदेखि मात्रै एकछिनबाट फोन एकछिन हेर्छु, अन्त त्यहाँदेखि गएर धुन्छु होइन। यहाँनिर सोफी एकछिन हेर्दैछ, उसलाई जिउहरू पखालेर खलङ खुलुङ पानाएर सकेर चाहिँ अहिले म कोठामा आएको। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने please do like, comment, share and subscribe. धेरै धेरै माया दिनुहोला। Love you, good night, bye bye, see you next video.